हेलो साथीहरू, welcome छ आजको मेरो नयाँ भिडियोमा है। अनि आज पनि म यसो यो घरको छेउमा भएको मौरी घारलाई म मौरी काट्नेवाला छु है। अनि त्यो घार चाहिँ कहाँनिर छ भन्दाखेरि यहाँनिर छ, देख्न सक्नुहुन्छ। अनि आज चाहिँ म यसलाई काट्नेवाला छु। अनि अघि चाहिँ पुरै घाम लागिरहेको थियो, अनि अलिकति अहिले लगभग 3 बजिसकेको छ। अनि अहिलेको समयमा चाहिँ मैले टक्क अब मौरी काट्नेवाला छु, किनभने अघि लास्टै गर्मी थियो, अहिले चाहिँ ठ्याक्कै धुमिएको छ, यस्तो छ। अनि अस्ति चाहिँ हामीले यहाँ तलतिर 3-4 घार जस्तो चाहिँ काटेका थियौँ, सबै नयाँ। अब यो पनि नयाँ, अनि उ यहाँ पर पनि छ नयाँ। अब हेरौँ। अनि यहाँ चाहिँ सामग्रीहरू पनि एकदम तयारी अवस्थामा छ है। अब हामी यहाँबाट हेरिदिउँ न, यहाँ मैले यो धुवाँ पनि तयारी अवस्था पारेको छु। यहाँ थोरै यहाँबाट हालिदिउँ। र यो धुवाँ लाउनुभन्दा अगाडि चाहिँ म चाहिँ के गर्छु भन्दाखेरि यहाँ छ टोपी, यो टोपी चाहिँ लाउनु पर्ने हुन्छ है। मसँग यो छ। अब यसले चाहिँ टक्क है यसलाई यसको यो ढकान खोल्नुपर्ने हुन्छ। अनि यो भनौँ न, यो घारमा चाहिँ अति धेरै छ क्या माउ नै। अब हेरौँ है कस्तो के छ भनेर। यहाँनिर ल, यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ है, यो ढकान पनि मैले खोलिसकेको छु। अब चाहिँ धुवाँ हालिदिउँ न। ल, यहाँनिर चाहिँ थोरै देखियो। अनि अर्को चाहिँ मैले यहाँ निकालेको छु। अब यसलाई हामी यहाँ हालिदिउँ डिब्बामा है। अनि अलिकति एक्लै भएर चाहिँ थोरै अप्ठ्यारो भएको छ मलाई। अब यहाँनिर छ, यहाँ थोरै छ। अब यसलाई पनि ल, यो पनि थोरै ठिक छ है एकदम। यसलाई पनि हामी यतै हालिदिउँ र अझै हामी त्यसलाई पनि निकाल्छौँ, किनभने त्यसमा नि अन्डा चाहिँ कम छ। अब यसलाई पनि निकालिदिउँ न है। ल, यसलाई पनि अब ल, यहाँनिर पनि मैले यो निकालिसकेँ अनि यता राखेको छु है। अनि हामीले मौरी यस्तो घारमा चाहिँ काटेपछि चाहिँ हामीले यो जुन यस्तो माथि यो टाँसिएको यस्तोहरूलाई चाहिँ अलि मजाले सफा गर्नुपर्छ है। ल, अनि यहाँभन्दा उता चाहिँ म छुँदिनँ होला, यो होस्। अब म फेरि अर्कोपट्टिदेखि हेर्छु, पल्लोपट्टि गएर यता टालिदिन्छु। यो धुवाँ निकालिदिउँ। ल यति भयो, सफा भयो। अब चाहिँ हामी यहाँ पनि मह त छ र पनि अब अलिकति त यिनीहरूलाई पनि छोडिदिनु पर्ने हुन्छ। त्यही भएर मैले चाहिँ अब यता टाल्छु अनि पल्लोपट्टिदेखि हेर्नेवाला छु है साथीहरू। ल मैले चाहिँ यतापट्टि नै टालिसकेको छु साथीहरू। अब म चाहिँ फेरि पल्लो साइडबाट पनि हेर्नेवाला छु के कस्तो छ त्यताको अवस्था है। र यहाँनिर चाहिँ माउहरू चाहिँ सबै यो यता आइराखेको अवस्था छ। यति धेरै माउ छ यार यहाँ त्यस्तै। अनि यति धेरै माउ छ यहाँनिर। ल यतातिर पनि यो चाका चाहिँ यस्तो धेरै लगाएको छ ट्याप्पै, तर यहाँनिर यिनीहरूको खासै मह छैन। र पनि अब यो नयाँ घार हो, अब यो फर्स्ट टाइम यसरी काटिँदैछ र यसलाई अब मैले निकाल्नै पर्ने हुन्छ। यति धेर छ है चाका चाहिँ। ल यहाँनिर यहाँभित्र मैले यत्रो धेरै कति है 4-5 पन्ना निकालेँ होला, र पनि यहाँनिर चाहिँ भित्र अब यत्तिकै छ, यसलाई चाहिँ यत्तिकै छोडिदिने हो। यहाँ माउहरू यता छ अनि यो बाल्टी पनि भरियो यहाँनिर। अब यसलाई चाहिँ घरतिर उता लुकौँ अहिले, किनभने मौरीहरू बाँच्न सक्छ। ल अब चाहिँ साथीहरू मैले चाहिँ के गर्छु भन्दाखेरि अब यसलाई टाल्नुपर्ने हुन्छ यहाँनिर। र यहाँनिर टाल्नुभन्दा अगाडि चाहिँ यो माथि यो सेतो देखिने म यसलाई चाहिँ एकचोटि पुरै सफा गर्छु, यो अलिअलि देखिनेहरू। ल साथीहरू अहिले चाहिँ अलिक गर्मी पनि भइसक्यो अनि यता चाहिँ मैले ढक्कन लगाइसकेँ। अब यहाँनिर यो अलिकति टाल्नु चाहिँ म एकछिनमा गोबर र माटोले चाहिँ मिक्स गरेर चाहिँ टाल्छु। अनि यहाँनिर छ यत्रो धेरै मौरी, अनि यता यो गुलियोमा पुरै गुलियो मौरीहरू चाहिँ।
ल साथीहरू, आजलाई यति नै। भिडियो कस्तो लाग्यो? भिडियो मन परे like, comment, share and subscribe पनि गरिदिनु होला र मिठो कमेन्ट पनि गरिदिनु होला।
टाढी लाग्यो यार अहिले।
हस् त, बाई बाई।